हारेका मान्छेले ल्याएर त्यस्तो गर्नु हुन्छ भने के त्यो त गएर जिम्मेवारी जे पनि गरे हुन्छ, यिनलाई थाहै छैन, यिनलाई मतलबै छैन, हामीले जे गरे नि हुन्छ भनेर चाहिँ भनेको कुरा भएन र संविधानमा कहाँ लेखेको छ भने नि अहिले जस्तै तपाईँले चाहिँ 61 उसको कुरा गर्नु नि, त्यसमा म क्लियर भन्छु है, आन्दोलन र क्रान्तिको चाहिँ नि क्रान्तिले संविधान चाहिँ नि हेर्दैन है। अब यो संविधान पनि चाहिँ नि किन हेरेको भनेर भन्नुलाई यो संविधान बनाउन त ज्यादै गाह्रो छ। हेर्नुहोस्, यो संविधानमै टेक्ने, यो संविधानमा चाहिँ नि भएका नराम्रा कुराहरू जुन चाहिँ अहिले रिफर्म भने नि, रिफर्म गरेपछि चाहिँ नि प्रिफर्म, रिफर्म र ट्रान्सफर्मेसनको कुरा हुन्छ क्या। प्रिफर्म र रिफर्म गरेपछि ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन कसरी गर्ने भन्दाखेरि चाहिँ नि अब निर्वाचित हुने संसदहरू 65 वर्षभन्दा माथिका चाहिँ नदिने, पार्टीभित्रका ठगको अभियोग लगाएका, भ्रष्टाचारको अभियोग लगाएका, दलाली त्यस्ता अनैतिक व्यवहार गरेका मान्छेलाई त्यहाँ उम्मेदवार नबनाउने, पार्टीभित्रका 40 वर्ष नकाटेका मान्छेलाई सकभर प्रायोरिटी दिने, स्वतन्त्र मान्छेहरूले पनि चाहिँ आउने होइन, त्यस्तो खालको चाहिँ संसद चाहिँ आयो भने त्यसले चाहिँ ट्रान्सफर्मेसन गर्छ भनाइ मेरो त्यो हो।
भने संविधानको त्रुटिले संविधानमा भएको दुई अर्थी लाग्ने कुरालाई व्याख्या गरेर नेताहरूले आज यो स्थिति।
यस, डिलिट गर्नु पर्यो, डिलिट गर्नु पर्यो। संविधानले भने, संविधानले चाहिँ रोजेको, चाहेको, खोजेको कानुनै बनाएनन् यिनीहरूले।